वैशाख चौथो साता दुईटा सारस बिजुलीको तारमा छोइएर मरे। एउटा लुम्बिनी विकास कोषको 12 नम्बर गेटबाट उड्दै बाहिरिने क्रममा बिजुलीको तारमा छोइएर सिउगढिया गाउँ नजिक खेतमा खसेर मर्यो। अर्को सारस कोषको कर्मचारी आवास नजिक करेन्ट लागेर मरेको थियो। गत माघ 11 र पुस 3 गते कपिलवस्तुको जगदीशपुर पन्छी आरक्ष नजिकै 11,000 भोल्टको तारमा ठोकिएर दुईवटा सारस मरेका थिए।
भगवान बुद्धको जीवनसँग पनि जोडिन पुगेको अत्यन्तै दुर्लभ पंक्षी, आध्यात्मिक चराका रूपमा पनि यसलाई लिइएको छ। साथसाथै लुम्बिनी सांस्कृतिक नगरपालिकाले नगरपन्छीको रूपमा पनि यसलाई घोषणा गरिसकेको हुनाले यसको संरक्षण गर्नु अत्यन्त जरुरी छ। बिजुलीका नाङ्गा तारहरूका कारणले यो पन्छीलाई थोरै उड्नमा समस्या भएको र।
बुद्ध जन्मस्थल लुम्बिनीलाई विश्व सामु जोड्ने अर्को ब्रान्ड हो सारस। शान्ति र प्रेमको प्रतीक सारस उड्न सक्ने मध्ये सबैभन्दा अग्लो चरा हो। सारसको महत्त्वका कारण 8 वर्ष अघि लुम्बिनी सांस्कृतिक नगरपालिकाले यसलाई नगरपन्छी घोषणा गर्यो। तर अहिले नगरपालिकाले सारस संरक्षणको नीति, योजना र कार्यक्रम नबनाउँदा नगरमै सारस असुरक्षित बनेका छन्।
सारस पन्छीलाई यस नगरको पन्छी मात्र नभई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पर्यटकहरूलाई र आकर्षणको बिन्दु बनाएर कसरी लैजाने भन्ने विषयमा अहिलेसम्म त्यस्तो ठोस तयारी नभएको र अब आउने दिनमा नगर पन्छीको रूपमा रहेको सारस पन्छीलाई संरक्षण गर्ने लगायत पर्यटकहरूलाई भित्र्याउने कुरामा नगरपालिकाले सक्दो प्रयास चाहिँ गर्नेछ।
सारस लुम्बिनीमा जुनसुकै मौसममा सजिलै देख्न सकिन्छ। सारस हेर्न देश विदेशबाट प्रशस्त पर्यटक आउँछन्। हल्का खैरो रङको प्वाख सपक्क समेटिएको र गुलाबी रङको खुट्टाले निकै चित्ताकर्षक देखिन्छ। तर पछिल्लो 2 वर्षमा मात्रै लुम्बिनी आसपास 8वटा सारस मरे। एक दुईटालाई वन्यजन्तुले मारे पनि अधिकांश बिजुलीको तारमा ठोकिएर मरेका छन्।
हाल लुम्बिनीमा सारसको जोखिम बढिरहेको छ। सबभन्दा बढी जोखिम रहेछ बिजुलीको नाङ्गो तार। वर्षेनी सारसहरू 4-5वटा मरिरहेको छन्। एउटा भगवान बुद्धको बर्ड हो भनेर चिनिन्छ हामीहरू। यसलाई हामीहरू कसरी प्रमोट गर्न सकिन्छ, कसरी बचाउन सकिन्छ भन्ने सम्बन्धित निकायलाई यसमा ध्यान आकर्षण होस्।
बृहत्तर लुम्बिनी क्षेत्रमा नेपालमै सबैभन्दा बढी सारस पाइन्छ। कपिलवस्तु, रूपन्देही र पश्चिम नवलपरासीको यो क्षेत्रलाई सारस हटस्पट मानिन्छ। 2080मा गरिएको अध्ययनमा देशभर 690 सारस फेला परेकोमा 80% बढी रूपन्देही र कपिलवस्तुमा पाइएका थिए।
लुम्बिनी कपिलवस्तुमा मात्रै यो 15 वर्षमा सायद 45देखि 50वटा मरिसकेका छन्। दुर्घटना न्यूनीकरण गर्ने पनि उपायहरू छन्। यो बिजुलीको तारमा बर्ड डाइभर्टर्स भन्छ, त्यहाँ सानो फेरि फेरि झुन्डाउने हो, चराहरूले टाढोबाट देख्न सकिन्छ र आफ्नो बाटो पहिलाउन सकिन्छ।
सारस हटस्पटका सबै ठाउँमा नाङ्गो बिजुलीका तार तानिएको छ। अग्लो भएकाले सारस धेरै उचाइमा उड्न नसक्ने हुनाले बिजुलीको तारमा ठोक्किन पुग्छन्। सारस बस्ने मानव बस्ती र खेतबारी आसपास हुँदै विद्युत लाइन बिछाइएको हुन्छ। यसकारण सारसलाई करेन्ट लाग्ने वा तारमा ठोक्किने दर बढिरहेको छ। चरा धेरै आवाजात गर्ने ठाउँमा नाङ्गो तार नराख्ने र बर्ड डाइभर्टर इन्डिकेटर राखेर चरा बचाउन सकिन्छ। कान्तिपुर समाचारका लागि मनोज पौडेल, लुम्बिनी, रूपन्देही।